कति होइन नायकहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिले बनाउन खोजिरहेको पनि हुँदैन होइन, अलिक डर अलिकति अप्ठ्यारो पनि लागिरहेको हुन्छ, किनभने अब अलिकति आफ्नो करियरतिर अझै करियर अझै सेक्योर बनाऊ, अझै राम्रो होस् भन्ने त्यो फोकसमा बेसी हुँदाखेरि चाहिँ त्यतातिरको चाहिँ अलिकति ध्यान कम भएको हो कि जस्तो लाग्यो
भएन है यो चाहिँ।
मलाई चाहिँ अझै
करियरमा किन नायिकाहरू चाहिँ करियरमा कहिल्यै फोकस हुँदैनन् र त्यही भएर लभ आउँछ।
खोइ के हो त्यो त मलाई बुझ्नै, अब त्यो उहीँसँग बुझ्नुपर्छ।
यो वुमेन साइकोलोजी र मेन साइकोलोजीको कुरा होला सायद अब यसमा।
अलिकति त्यो भन्न खोज्नु भयो नि त यहाँले, होइन?
होइन यस्तो हुन्छ कति जस्तै अब मलाई चाहिँ अब फिमेलहरूमा चाहिँ अलिकति गाह्रो भयो भने उनीहरूलाई चाहिँ त्यो एउटा हुन्छ नि काँध राख्ने, धेर थाक्दाखेरि त्यो एउटा विश्राम गर्ने ठाउँ हुन्छ नि।
ओहो।
अब केटाहरू चाहिँ अलिकति अति नै अब स्ट्रङ आफूलाई सानोदेखि देखाएको भएर पनि होला होइन, अलिकति त्यो चाहिँ रेसिस्ट गर्न सक्ने पावर चाहिँ अलिक बेसी हुन्छ होइन। यो फिल्डमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो फिल्ड बाहिर देख्दाखेरि सुन्दरतादेखि पनि भित्र मेन्टली धेरै गाह्रो भएको हुन्छ क्या हाम्रो कलाकारहरूलाई, मेन्टल हेल्थहरूको धेरै इस्यु परिरहेको हुन्छ होइन।
ओहो ओहो। नमस्कार नि, स्वागत छ दर्शकवृन्द। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। ज्येष्ठको 25 गतेबाट देशव्यापी रूपमा आउने फिल्म लन्डन टु पेरिस, हामीसँग हुनुहुन्छ नायक नायिका गरिमा शर्मा र कबिर खड्का। फिल्म नजिक आउँदैछ, कुराकानी गर्दैछौँ। आजको कुराकानी तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नभुल्नुहोला। त्योभन्दा पहिला आजको हाम्रो अतिथिहरूलाई दुवैलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई beauty news Nepal।
Thank you so much.
Thank you so much.
मैले भर्खरै पनि सोधेँ अफियरमा कतिको डर हुन्छ, नजिकै त छ अझ भन्यो भने 2 दिन मात्र बाँकी छ,
हजुर
हजुर,
हजुर
कस्तो फिल हुन्छ भन्ने लागेको थियो होइन। हुन त फिल्म क्षेत्रमा लागिसकेपछि के खाले त अलिकति प्रतिक्रिया पाइन्छ नै, तर आफैलाई चाहिँ डेब्यू हो फिल्म, अझ
हजुर हजुर हजुर
हो
विशेष गरी डेब्यू फिल्म अनि प्रोड्युसरदेखि लिएर दर्शकको खाले एक खालको एक्सप्रेसन धेरै छ नि त, यो खाले हुँदाखेरि चाहिँ कस्तो खाले फिल हुँदो रहेछ, कस्तो खाले मनमा के खाले कुरा उठ्दो रहेछ?
हो हो। दर्शकहरूले अब हेर्दै नै आइरहनु भएको छ मलाई, मेरो करियरको ग्रोथ। अब उहाँहरूको एक्सपेक्टेसन चाहिँ फिल्ममा अझै हाई होला। सो त्यो एक्सपेक्टेसन मैले पुरा गर्न सकेँ कि सकिनँ, दर्शकहरूलाई मनपर्ने काम गर्न सकेँ कि सकिनँ, अब यो फिल्मपछि what next भन्ने कुरा के आउँछ, सो त्यो कुराहरूको चाहिँ नर्भसनेस छ नै।
ओहो।
तर पनि विश्वस्त छु, स्क्रिप्ट राम्रो छ, हाम्रो टिम मेम्बर्सहरू सबैजना राम्रो हुनुहुन्छ, साथै हामी कलाकारहरू यति मिलेर यति राम्रो इन्भाइरोमेन्टमा हामीले काम गरेको छौँ। आशा छ राम्रो हुन्छ फिल्मले।
भनिन्छ नि गरिमा शर्माले आजसम्म म्युजिक भिडियोदेखि लिएर कुनै पनि कुरालाई पछुताएर हेर्नु परेको छैन।
हजुर।
हुन त यो सुरुवाती फिल्ममा यो खाले फिल कतिको आउला जस्तो आफूले काम गर्दा, हुन त आफू पनि अलिकति केही हदसम्म जज गरिन्छ नि, यो कुरालाई चाहिँ कसरी जज गर्नुभएको छ आफूलाई चाहिँ?
म आफूले गरेको काममा खासै त्यस्तो रिग्रेट धेरै गर्दिनँ, किनभने काम चुज गर्दाखेरि हामीलाई अप्सन त हुन्छ नि त, स्क्रिप्ट हेरेर मन पऱ्यो कि परेन, त्यो टिम मेम्बर्स मन पऱ्यो कि परेन भनेर। सो यदि त्यो चुज गर्दाखेरि आफूलाई अलिकति अब आफूले सोचेको एक्सपेक्टेसन भएन भने पनि कुनै पनि कामबाट पनि हामी कलाकारले भनेको मेन कुरा भनेको सिक्न पाइयो, टिम मेम्बर्सहरूसँगबाट, सिनियर्सहरूबाट टेक्निक्सहरू जान्न पाइयो, अझै यहाँबाट सिकेको कुरा अर्को काममा लगाउन सकिन्छ। सो कुनै पनि काम गरेर म रिग्रेट चाहिँ गर्दिनँ।
पक्कै पनि। कबिर सर, चौथो फिल्ममा आइपुग्नु भएको छ, धेरै खड्का बन्दुकको जमघट धेरै भइरहेछ होइन फिल्ममा, अझ विशेष गरी जुझ्दै हुनुहुन्छ।
हजुर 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 हजुर
यो फिल्म जाँदै गर्दा 25 गतेसम्म तपाईँ पनि हुनुहुन्छ त्यो ठाउँमा, कस्तो फिल भइरहेछ अहिले पेरिस टु लन्डनमा चौथो आइपुग्दाखेरि फिल्ममा फरक के पाउनुभयो र यो फिल्मसँग चाहिँ तपाईँको कस्तो रहेको छ अनुभव?
हजुर हजुर हजुर। होइन सबै फिल्म आफूलाई प्यारो नै लाग्छ होइन। जस्तै यो फिल्ममा त झन् कस्तो भन्दाखेरि फिल्मको सबैजना टिम नै अलिकति हाम्रो मिल्ने भाइब्स खालको छ होइन। अनि एउटा टिम फिल हुन्छ नि, आफ्नै प्रोजेक्ट मै पनि त्यसरी भित्रैबाट आत्मै जोडिएको छ जस्तो लाग्छ है यो प्रोजेक्टमा चाहिँ होइन। अनि अलिकति फिल्म अब चाँडो रिलिज हुन लागेको छ, त्यो हुँदाखेरि चाहिँ अब अलिक कति दिन भयो अब केही कुरा टाइम टेबलमा भइरहेको छैन होइन, निन्द्रा टाइम टेबलमा अहिले निन्द्रा खाना केही चिज पनि मिलिरहेको छैन। अब हामीलाई चाहिँ यति छोटो छोटो समयमा कसरी हुन्छ फिल्मलाई धेरैभन्दा धेरै अब पब्लिसिटी गरौँ होइन, प्रमोसन गरौँ, त्यसरी चाहिँ अब हामी लागि परिरहेछौँ।
भनेपछि यहाँले खाना निन्द्रा सब बाइस गर्नुभएको छ यो फिल्मको लागि।
हजुर अहिले चाहिँ त्यो खाना निन्द्राभन्दा हाम्रो लागि बेसी इम्पोर्टेन्ट चाहिँ फिल्मको प्रमोसन भइरहेछ होइन।
फिल्मको प्रमोसन इम्पोर्टेन्ट छ। हो।
त्यो भएर चाहिँ त्यो चिजलाई अहिले बरुभन्दा अलिक पछि मुभी रिलिज भइसकेपछि
फिल्म राम्रो भइसकेपछि आनन्दले सुतौँला, खुसीले सुतौँला भनेर।
आनन्दले त्यसपछि निन्द्रा पनि मिठो लाग्छ होइन।
पक्कै पनि एक्जाम सकेपछिको फिल आयो चाहिँ होइन,
हजुर हो,
सेम सेम।
एक खालको एक्जाम नै हो नि।
हजुर
हो हो।
कस्तो खाले आफूले परीक्षाको कस्तो होप राख्नु भएको छ?
एक्जामै हो। अब आफूले 2 वर्ष भइसक्यो होइन, एउटा मिहिनेत गरे हुन्छ होइन, यत्रो 2 वर्षदेखि एउटा के अरे बिरुवा, सानो बिरुवालाई रोपेर रोपेर हुन्छ ठुलो बनाइरहेछौँ होइन। अब त्यसको फल लाग्ने बेला हुँदैछ होइन। त्यो हुँदाखेरि चाहिँ अलिकति हामीलाई क्रुसियल मुमेन्ट हो क्या। अब हाम्रो माया गर्ने मान्छेहरूले कसरी हाम्रो प्रतिक्रिया दिनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ अब मनभरि त्यो बटरफ्लाइजहरू कुद्या कुदे गर्छ क्या। अनि त्यो बेला अलिक गाह्रो भइरहेछ। अब कहिले चाहिँ अब मुभी रिलिज हुन्छ अनि हामीलाई कस्तो फिडब्याक आउँछ होइन, फिल्मलाई दर्शकहरूले कतिको माया गरिदिनुहुन्छ, त्यो चाहिँ हामीले अब आश गरेर बसिरहेछौँ। अब पोजिटिभ हुन्छ है होला भन्ने।
ओके, पक्कै पनि म्युजिक भिडियोमा गरिमा शर्माले गरेको म्युजिक भिडियोमा जो नायक हुनुहुन्छ उहाँसँग विशेष गरी नाम जोडेर दर्शकले माया देखाउनुहुन्छ क्या, खालि त्यहीसँग भइदियोस् भने। यहाँलाई चाहिँ कतिको लाग्छ यो फिल्मसँग चाहिँ मलाई गरिमासँग नाम जोडिदिनुहुन्छ दर्शकले भन्ने चाहिँ, अनि कतिको आफूलाई सुट भएको मान्नुहुन्छ?
मलाई अहिले जति कि हाम्रो अब ट्रेलर टिजरहरू गानाहरू रिलिज भयो होइन, मलाई चाहिँ अब पर्सनल इनबक्समा चाहिँ कस्तो मजाको जोडी देखिएको, त्यो तपाईँहरू रियल कपाल हो र भनेर सम्म कमेन्ट आइरहेछ भनेपछि त्यो जोडी धेरै राम्रो देखिएको होला सायद क्यामेरामा होइन। त्यही भएर त्यसलाई चाहिँ म पोजिटिभ वेले हेरिरहेको छु होइन। भनेपछि उसको र मेरो केमिस्ट्री राम्रो देखिया रहेछ, हामी दुईजनाले राम्रो अभिनय गरेका रहेछौँ होइन, एकअर्कासँग धेरै मजाले कम्फर्टेबल भएको रहेछौँ भन्ने चाहिँ मलाई फिल भयो।
ओहो, पक्कै पनि लन्डनको त्यो पेरिस भन्ने चाहिँ एउटा मायाको प्रतीक भनेर मान्ने गरिन्छ अरे क्या।
हजुर
पुग्नुभयो त्यहाँ, लन्डन पुग्नुभयो, अझै विशेष गरी लभ स्टोरी फिल्ममा हुनुहुन्छ, मायाको प्रतीक ठाउँमा गएर यो खाले जोडीलाई कतिको आशावादी राख्नु भएको छ?
हजुर।
योभन्दा होइन मेरो फरक छ है लभ भन्ने चाहिँ के लाग्छ यहाँलाई? रियल लाइफ र रियल लाइफमा उहाँलाई माने पनि रियल लाइफमा चाहिँ त्यो प्रतीकमा गएर के माग्नुभयो?
माग्ने
विस माग्ने हुन्छ नि।
ए ए ए त्यस्तो विस माग्ने ठाउँमा त हामी गएनौँ, हामी त अब सुटिङकै क्रममा गएको थियौँ। हाम्रो त्यहाँनिर त एउटा स्केड्युल आउँथ्यो, त्यो स्केड्युलमा बसेर हामी काम गर्नुपर्ने थियो। सो सुटिङकै प्रेसर अनि यसो टाइम मिल्ने बित्तिकै सपिङ जाने, घुम्न जाने भयो, त्यस्तो अरू कुरा सोच्नै पाइएन।
कतिको लाग्छ यहाँलाई चाहिँ यो जोडी मलाई एकदम स्वाकै हो भने चाहिँ आफूलाई चाहिँ कतिको लाग्छ?
हो हो।
दर्शकले नाम दिइहाले पनि यत्तिको हिरोसँग चाहिँ ठिक छ है भन्ने लागेको छ कि लाग्दैन?
कलाकारको मेन सक्सेस भनेको नै त्यही हो अरे, जब चाहिँ हामी भनेको त कला गरेर एक्टिङ गरेर दर्शकलाई त्यो कुरा सत्य हो कि भनेर देखाउन सक्नु होइन। यदि दर्शकहरूलाई त्यो जोडी मन पराउन सकियो अथवा त्यो केमिस्ट्री मनपर्ने हामीले बनाउन सकियो भने त हामी काममा सफल भएको हो जस्तो फिल गर्छु म। त्यही भएर मन पराउनुहुन्छ होला भन्ने आश पनि छ कविर र मेरो जोडीलाई।
ओहो, पक्कै पनि लन्डन टु पेरिसको कुराकानीमै छौँ। विशेष गरी गरिमा शर्मालाई चाहिँ दर्शकले एउटा एउटा भनौँ न कुरा जज गरिराख्नुहुन्छ।
हजुर
पछिल्लो समय गाडीको चर्चा विशेष गरी छ, फिल्म खेलेको डेब्यु फिल्मबाटै यति धेरै सफलता भन्नेहरू।
हजुर। डेब्यू फिल्मबाट भने पनि यस्तो हो, ठ्याक्क किन्ने चाहिँ यो फिल्मको प्रमोसनको टाइममा आयो, तर फिल्मको पैसाले किनेको होइन, मैले म्युजिक भिडियोजबाट कमाएको पैसाले किनेको।
त्यति धेरै कमाइ छ है।
म्युजिक भिडियोजमा राम्रो कमाइ छ।
फिल्ममा लागेन? म्युजिक भिडियोभन्दा फिल्मभन्दा म्युजिक भिडियो हो बढी सजिलो र कमाइ भनेको?
फिल्म यस्तो हो, होइन यस्तो हुन्छ, मैले काम गर्न थालेको त 4 वर्ष भइसक्यो। अब सुरुवाती दिनमा जब म म्युजिक भिडियोमा नयाँ थिएँ त्यो बेला मैले थोरै पैसा लिएर पनि काम गरेको थिएँ होला, तर बिस्तारै अब काम गर्दै जाँदा दर्शकहरूले मन पराइदिनु भयो, मेकर्सहरूले राम्रो मानिदिनु भयो मेरो कामलाई, र मलाई जब काम बढी आउन थाल्यो र मैले आफ्नो पारिश्रमिक अलिकति बढाउँदै गएँ, त्यसपछि राम्रो भएको हो। सो यही प्रक्रिया मुभीमा पनि हुन्छ। मुभीमा म भर्खरै नयाँ छु, डेब्यू गर्दैछु, डेब्यू चलचित्र आउँदैछ। सो अहिले पारिश्रमिक कम भए तापनि भोलिको दिनमा राम्रो काम गर्दै गएँ भने पारिश्रमिक भनेको त कामको सम्मान न हो, कामको सम्मान बढ्दै जान्छ भन्ने आश गरेको छु।
म्युजिक भिडियोको निर्देशकहरूले भन्ने गर्ने गुनासो, जति मोडल हुँदाखेरि सजिलो हुन्छ, नायिकाहरूलाई त्यति गाह्रो हुन्छ भन्नुहुन्छ नि, तर अहिले नायिका भइसक्नु भएको छ।
हजुर
हुन त हिजोको दिनमा सहज उपलब्ध हुनुभएको यहाँ मोडल, आज त नायिका भइसक्नु भएको छ।
हजुर।
भोलिको दिनमा लिन चाहनुभयो भने डिरेक्टर प्रड्युसरहरूले कतिको अप्ठ्यारो या सजिलो के होला?
मान्छे अप्ठ्यारो सजिलो भन्ने कुरा हुँदैन। कोही पनि कलाकारलाई कामलाई सम्मान गर्ने नै उसको मेन धर्म हो। यदि काम राम्रो आउँछ, कामबाट आफूलाई प्लस हुने केही छ भने त अफकोर्स हामी अलवेज रेडी, जहिले पनि काम गर्नको लागि, राम्रो काम गर्नको लागि त म जहिले खुल्ला छु।
भनेपछि अहिले जतिको सहजता छ पछि त्यति नहुन सक्छ नायिका भए पनि।
नहुन सक्छ, मतलब हुन सक्छ नि, सहजतामै काम गर्न सकिन्छ, सहज नहुन सक्छवाला कुरै छैन।
सहजतामै हुनसक्छ।
कामलाई सम्मान गर्ने मान्छेले काम बाहेक अरू पाटोहरूलाई धेरै हेर्दैन। जब त्यो काम उत्कृष्ट हुन्छ अरू कुराहरूमा खासै ध्यान राखिँदैन। अब काम ठिक ठिकैको छ भने बल्ल अनि अरू विषयहरूमा।
ओहो, मोडल हुँदा र नायिका हुँदामा पारिश्रमिक बढ्छ नि पक्कै होइन?
पारिश्रमिकको कुरा त अब यस्तो हो, आफूले अब कस्तो छ, इन्डस्ट्री सानो छ, काम गरिरहेको सर्कलहरू एउटै हो, उही मान्छेसँग महिनामै 2-3 वटा काम परिरहेको हुन्छ म्युजिक भिडियोजहरूमा काम गर्दाखेरि। अब पारिश्रमिक बढाउने नबढाउने भन्ने कुरा चाहिँ अब उसले त्यो काम गरे बापत जसले लगानी गर्छ उसलाई कति फल दियो त भन्ने हो नि त। सो यो हुने बित्तिकै पारिश्रमिक बढ्ने, यो नहुने बित्तिकै पारिश्रमिक घट्ने होइन, आफूले कति त्यो काममा इफोर्ट दिन सक्छु भन्ने हो।
पछिल्लो समय त्यति धेरै म्युजिक भिडियो आएको छैन पहिलाको तुलनामा।
मेरो
हुन त नायिका भएर अहिले फिल्मतिर व्यस्त भएर पनि होला होइन, पहिलाको तुलनामा
हो र होइन त, अहिले त झन् अहिले झन् यस्तो लक्की मन्थ चलिरहेछ मेरो।
है?
अस्ति भर्खर मेरो बस्यो अलग्गै भन्ने गीत ट्रेन्डिङ नम्बर 1मा थियो, त्योभन्दा अगाडि यही त हो नि माया, राम्रो राम्रो गीत अहिले त ब्याक टु ब्याक हिट आइरहेछ मेरो, लक लागिरहेछ मुभीले।
त्यो चाहिँ देखेको थियो। वाउ, यो लक लागिरहेछ, अझ विशेष गरी यो लक यो मुभीमा पनि लागोस्।
लागोस्।
धेरै नायकहरूलाई पछिल्लो समय म्युजिक भिडियोमा लिन पाइएको छैन या देख्न पाइएको छैन भनौँ न।
हजुर हजुर
कतिले म्युजिक भिडियोमा आउँदाखेरि स्टारडम कम हुन्छ या दर्शकले सधैँ देखेको अनुहार रुचाउनुहुन्न भनेर पनि आफूलाई सेपरेट राख्न खोज्नुहुन्छ। यहाँ चाहिँ कतिको राख्नुहुन्छ त्यो कुरालाई चाहिँ कतिको मान्यता राख्नुहुन्छ?
हजुर हजुर। होइन, मलाई यस्तो हो, अब कुन काम गर्दाखेरि कसलाई कति खुसी मिल्छ भन्ने हो होइन। जस्तै मलाई चाहिँ अब म्युजिक भिडियो पनि गर्न मन लाग्छ, तर जता धेरै अब त्यो नाच्ने भन्दाखेरि पनि मलाई चाहिँ त्यो म्युजिक भिडियोमा कथा भनिएको छ भने होइन, त्यसमा धेरै आनन्द आउँछ होइन, त्यसमा चाहिँ मलाई पनि काम गर्न सजिलो लाग्छ।
हो।
अनि त्यस्तो खालको आएछ भने चाहिँ म नि गर्छु होइन। अनि तर मलाई चाहिँ बेसी खुसी चाहिँ अब फिल्ममै गर्दाखेरि अलिक मजा आउँछ होइन।
भनेपछि यहाँको भनाइअनुसार चाहिँ लभ स्टोरी त्यो पनि कथामा भइदिए राम्रो हुन्थ्यो।
हजुर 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 हजुर
भनेपछि लभ बढी मन पराउनुहुन्छ। कतिको रोमान्टिक हुनुहुन्छ? सेटमा कस्तो भेटाउनु भयो उहाँलाई, कवीरजीलाई?
सेटमा एकदम प्रोफेसनल, साथै आफ्नो सिनहरूलाई चाहिँ अब राम्रोसँग एकदमै त्यो हुन्छ नि डिसेन्सीका साथ, अब रोमान्टिक हुनुपर्ने सिनमा पनि कुनै पनि पोइन्टमा फिल भएन कि कवीरले चाहिँ आफ्नो जुन एउटा जुन सेटको मर्यादा हुन्छ, जुन सिनको मर्यादा हुन्छ, त्योभन्दा बाहिर गएर काम गरिरहेछ भन्ने चाहिँ फिल भएन। एकदमै प्रोफेसनल मान्छे, काम गर्दाखेरि सिन्सियर त्यत्तिकै, अनि आफ्नो को एक्टर कम्फोर्टेबल छ कि छैन भन्ने कुरालाई पनि उत्तिकै ध्यान राख्ने राम्रो मान्छे।
तपाईँले पहिल्यै देख्नु भएको थियो नि म्युजिक भिडियोमा होइन?
हजुर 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 हजुर
डेब्यु फिल्म भए पनि उहाँलाई कामहरू त देखिराख्नु भएको थियो। कस्तो लाग्यो सेटमा पुग्दाखेरि? हुन त चलिसकेको मोडल, एक खालको केटीहरूमा अझ बढी घमण्ड हुन्छ नि होइन, कस्तो आयो त्यो फिल्म?
हजुर हजुर हजुर।
तपाईँ केटी भएर भन्ने यार, केटी भएर केटी घमण्डी हुन्छ भन्ने।
लाग्दैन?
होइन, जस्तै मैले गरिमासँग कोही ऊ भर्खर 16 वर्ष जतिको हुँदाखेरि एउटा प्रोजेक्ट गरेको थिएँ सँगै होइन।
त्यस्तो लाग्दैन?
त्यो बेला ऊ अलिक बच्चै थियो होइन। अनि त्यसपछि डाइरेक्ट यो प्रोजेक्टको बेला भेट भयो होइन, जुन बेला ऊ अब म्युजिक फिल्डमा अब सुपरस्टार मोडल भइसकेको थियो होइन। अब हुँदाखेरि अब त्यति ग्याप पछि भेट्दाखेरि पनि अलिकति गाह्रो, अलि अप्ठ्यारो केही त्यस्तो केही पनि भएन होइन, पुरानै फेरि त्यही जोनमा पुगिहाल्यो। तर त्यसपछि भेट्दाखेरि ऊ यति धेरै म्याच्योर्ड भइसकेछ होइन। ऊ यो फिल्ममा डेब्यु चाहिँ गरिरहेछ, तर ऊ धेरै म्याच्योर्ड एक्टर जसरी काम गरिरहेको थियो कि, जसले गर्दाखेरि उसको पर्फर्मेन्सले पनि मेरो कामहरू पनि राम्रो भइरहेको थियो होइन। अनि अब फिल्ममा अब एक्टिङ भनेको गिभ एन्ड टेक हुन्छ क्या, एक्लै गरेर मात्रै हुँदैन क्या, उताबाट पनि केही आउनुपर्छ क्या होइन। अनि उसको कामले नै अब आफ्नो पनि काम राम्रो भइरहेको थियो क्या। अनि यो फिल्मबाट उसले अब डेब्यु त गरिरहेछ, तर अब डेब्यु एक्टर जस्तो भन्दा पनि धेरै म्याच्योर्ड एक्टर जस्तो काम गरेको छ क्या उसले। त्यही भएर दर्शकहरूले चाहिँ अब पत्याउनु पनि हुन्न होला अब उसको डेब्यु भनेर क्या। त्यस हजुर
पक्कै पनि। किन पत्याउनुहुन्छ त दर्शकले? यति धेरै सुपरस्टार मोडल हो होइन, जसरी गरे पनि एक्टिङ त गर्नुभएको थियो।
हजुर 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 हजुर।
लन्डन टु पेरिससँग चाहिँ कसरी जोडिनु भयो यहाँ?
लन्डन टु पेरिससँग चाहिँ फर्स्टमा म एक दिन घरमा यत्तिकै बसिरहेको थिएँ, एकजना हाम्रो फिल्म क्षेत्रकै नाम चलेको डिरेक्टरले मलाई कल गर्नुभयो, कता छ हौ, यस्तो यस्तो स्क्रिप्ट छ भन्ने कुरा गर्नुभयो। अनि एकचोटि वान लाइन स्क्रिप्ट यसो फोनमा अब यो रिलेटेड हो भनेर चाहिँ खबर गरिदिनु अनि बल्ल टिमसँग भेटौँला भन्ने कुरा गरेँ। अनि उहाँले भन्दाखेरि इन्ट्रेस्टिङ लाग्यो क्या, अलिकति कम्प्लिकेसन्सहरू भएको रिलेसनसिपसँग रिलेटेड खालको लभ स्टोरी छ, बाहिर गएर खिच्ने भनेपछि चाहिँ अनि ल त्यसो भए टिमसँग भेटौँ भनेर हामी एभी इन्टरनेसनल टिमसँग भेट्यौँ। त्यसमा हाम्रो स्क्रिप्ट राइटर प्रदीप भारद्वाज दाई र घनश्याम दाई डिरेक्टर दुवैजना पनि हुनुहुन्थ्यो। अनि त्यहाँ गएर उहाँहरूले कुरा गर्नुभयो, साम्राज्ञी दी अलरेडी टिममा इन भइसक्नु भएको थियो, अनि कवीरहरू पनि कुरा हुँदै थियो है त्यो समयमा कवीरको चाहिँ भएको थियो, निश्चलको लागि चाहिँ कुरा हुँदै थियो त्यो टाइममा। अनि स्क्रिप्टहरू हेरेर अनि राम्रो लाग्यो। अर्को दिन नेक्स्ट डे है, नेक्स्ट डे अनि त्यसपछि स्क्रिप्टहरू पनि मैले अब फर्स्ट मुभीमा मैले आफूलाई अलिकति पोजिटिभ फिल भएको स्क्रिप्ट एकैछिनमा पढेर सकेँ क्या, धेरै समय नै लागेन। अनि स्क्रिप्ट पनि रमाइलो लाग्यो। अनि अर्कोचोटि गयौँ अनि फाइनेन्सियल कुराहरू भयो, अनि त्यसपछि एग्रिमेन्ट गरेर आएको।
तर हिरो को छ भन्ने एक्साइटमेन्ट चाहिँ कतिको भयो, कतिको लाग्दो रहेछ?
हिरो को छ भन्दा पनि मलाई चाहिँ आफूलाई के थियो भने त्यो पात्रलाई जस्टिफाई गर्ने एक्टर हुनुभयो भने चाहिँ भन्ने थियो। त्यो पात्रमा एकदम पर्फेक्ट हुने एक्टर हुनुहुन्छ निश्चल खड्का।
ओके, निश्चल खड्का। हामीले देखेको चाहिँ कवीर खड्का जस्तो लागेको थियो है ट्रेलरमा, तर भनेपछि यहाँ छ केही ट्विस्ट छ लागेको हो।
है
हजुर
हामीले ट्रेलरमा हेर्दा अलिक झुकिन्छौँ, जोडी कसको हो भन्ने नै थाहा हुँदैन होइन, जोडी कसको हो भन्ने थाहा हुँदैन।
हजुर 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 हजुर
कहिले फिल्म गर्छु अनि फिल्म गरिसकेपछि योसँग यो नायकसँग चाहिँ डेब्यू गर्छु भन्ने लागेको थियो कि थिएन?
नायकसँग डेब्यू गर्छु भन्ने त अलि अलि जब चाइल्डिस नेचर हुन्छ त्यो बेला काम भनेको के हो, फिल्म भनेको के हो भन्ने कुरा नबुझ्ने बेलामा चाहिँ फिल्म खेल्यो भने यो हिरोसँग खेल्छु भन्ने चाहिँ थियो होइन। तर जब बुझ्दै गएँ तब फिल्म एकजना हिरोमा मात्रै होइन, सम्पूर्ण टिम मेम्बर्सहरूको इफोर्टले बन्ने रहेछ। यसमा बेस जुन घरको मूल त्यो बेस भन्छ नि, त्यस्तै गरी फिल्मको बेस स्क्रिप्ट राइटर कस्तो हुनुहुन्छ, को हुनुहुन्छ, डिरेक्टर को हुनुहुन्छ, प्रोडक्सन गर्ने टिम को हुनुहुन्छ, अनि अब त्यसपछि पर्ने पाटोहरू चाहिँ को को खेल्दै हुनुहुन्छ भन्ने पनि पर्छ।
ओहो, तर सानोमा जुन बेला देख्नु भएको थियो नि योसँग भए हुन्थ्यो भन्ने नायक चाहिँ को हुनुहुन्थ्यो होला?
हजुर। म त एकदम सानै हुँदाखेरि एउटा इन्टरभ्यूमा नि भनेको थिएँ, म फिल्म खेलेँ भने चाहिँ म प्रदीप खड्कासँग खेल्छु भनेर भनेको।
वा, जे होस् खड्कासँग हुनुहुन्छ नि त होइन?
हजुर हजुर।
कतिको मिल्छ प्रदीप खड्कासँगको हेबिटसँग बाहिरदेखि कतिको मिल्या लाग्छ?
छैन, मैले उहाँसँग त्यस्तो पर्सनली ह्याबिटहरू जान्ने गरी भेट भएकै छैन हाम्रो।
ओ है, पुजार सर के हेर्नुभयो?
हजुर, हेरिसकेँ।
प्रचार नगरौँ या हाम्रो अर्को इन्टरभ्यू छ होइन।
होइन, राम्रो मुभीलाई जहिले पनि प्रचार गर्नुपर्छ। राम्रो मुभी छ, दर्शकहरूले यदि अलिकति गाउँले परिवेशमा बनेको सामाजिक विषयमा आधारित फिल्म हेर्न चाहनुहुन्छ भने पुजार सार्की पनि हेर्न सक्नुहुन्छ।
हो,
साथसाथै अहिले रोमान्टिक जनराके फर्की फर्की पनि चलिरहेको छ, त्यो फिल्म हेरिसकेपछि अनि जेठ 25 गते हाम्रो फिल्म लन्डन टु प्यारिस चल्दैछ। हजुर
पक्कै पनि। तर त्यहाँ कलाकारिता जुन हेर्नुभयो भन्नुभयो नि अहिले फिल्मको बारेमा, त्यहाँ हुने कलाकारहरू कति गाउँमा छन् कि तपाईँको कति बेला चाहिँ हिरोइनहरूलाई त्यो लुक्सले त्यो परिवेशमा नै सुट गर्दैन भन्छन्, आफूलाई चाहिँ त्यो खाले गाउँलेमा ढाल्नुहुन्छ कि या फर्की फर्की लुक्समा ढाल्नुहुन्छ?
हजुर। म त दुवै गर्न रेडी, किनभने हामी कलाकारहरू कुनै पनि बाउन्ड्री राख्यौँ र म यो क्यारेक्टर गर्दिनँ भनेर राख्यौँ भने हामीलाई काम कम हुने हो। त्यही भएर गाउँले परिवेश पनि म उत्तिकै राम्रो भूमिका निभाउन सक्छु र मलाई सहरिया परिवेश दिनुभयो भने पनि म त्यसमा इफोर्ट लगाएर उत्तिकै राम्रो गर्न सक्छु।
वा, कस्तो पोजिटिभ कुरा। कवीर सर, मान्छे प्रायः चक्लेटी हिरो बन्न चाहन्छन् कि, किनभने धेरै दर्शकको चाँडै हाइप हुन्छ भन्छन्, क्यारेक्टरमा आउँदाखेरि जति गाह्रो हुन्छ चरित्र निभाउनु।
हजुर हजुर। हजुर हजुर।
यहाँलाई चाहिँ के लाग्छ त्यो कुरालाई चाहिँ कसरी लिनुभएको छ?
अब त्यो चक्लेटी हिरो भन्दाखेरि पनि त्यो चक्लेटी हिरो हुन त्यो पनि छुट्टै क्यारेक्टर हो होइन। एउटा अभिनेता भइसकेपछि चाहिँ भने त अब धेरै रूपहरू देखाउन सक्नुपर्छ होइन। अनि जति धेरै उसको भेरिएसन भयो त्यति धेरै अब उसले धेरै क्यारेक्टरहरू पोर्ट्रे गर्न सक्ने हो होइन। त्यति नै उसको अब कलाकार क्षेत्रमा आयु पनि लामो हुने हो होइन। अनि मलाई चाहिँ त्यस्तै खालको धेरै भेरिएसनहरू गर्दाखेरि चाहिँ आनन्द आउँछ होइन। अब कतिजनाहरूको अब चक्लेटी हिरोहरू हुँदाखेरि उनीहरूको पनि छुट्टै फ्यान फलोइङ छ होइन। उनीहरूको चाहिँ अब त्यो क्याटेगोरी अलिक छुट्टै भन्छु, त्यसको पनि एउटा छुट्टै चाम छ होइन। अब त्यसको पनि छुट्टै अडियन्स छ होइन। त्यसको सबैले अब माया चाहिँ पाउनु नै।
आफूलाई चाहिँ केमा बढी उतार्न मनपर्छ?
मलाई चाहिँ सकेसम्म क्यारेक्टरहरू नै गर्न मन लाग्छ।
क्यारेक्टर गर्न मन लाग्छ।
हजुर, घरिघरि फेरि अब चक्लेटीको रहर पनि लाग्छ होइन, सबै ब्यालेन्स गरेर गर्न मन लाग्छ होइन। एक सबै काम गर्न मन लाग्छ।
सबै काम मन, हामी काम गर्ने कलाकारलाई सबै काम गर्न मन लाग्छ क्या।
पक्कै पनि त्यो त देख्ने नै छौँ, किनभने चौथो फिल्ममा आइसक्नु भएको छ, केही न केही फरक त पक्कै छ, यसमा पनि फरक छ होला होइन।
हो हजुर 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 हजुर।
हजुर
लन्डन टु पेरिस चाहिँ बढी लभ स्टोरी भएको भएर चाहिँ गरिमा शर्माको सबै कुरा खुल्छ कि, तर लभको बारेमा चाहिँ अहिलेसम्म आएको छैन।
हजुर।
कति धेरै लुकाउन सक्ने क्यापेसिटी हो कि या लभ नै थियो
त्यो नभएर हो क्या, भएको भए लुक्ने कुरा होइन होइन।
त्यो चाहिँ?
किनभने म त अब एकदम कन्फर्म नैवाला कुरा भयो भने म त्यस्तो आफूमा मात्रै लुकाएर राख्न सक्ने मान्छे पनि होइन। मेरो लाइफमा त्यो बाहर नआएको हुनाले हो।
लन्डन टु पेरिस हेरेपछि यति रोमान्टिक हिरोइनलाई चाहिँ अब पक्कै प्रस्ताव आउनेछ।
आउनेछ।
यो त पक्कै गोपिराख्नु भएको छ भने, हेरिराख्नु भएको छ भने रिसाउनुहुन्छ फेरि?
होइन, रिसाउनु हुँदैन, भए पो रिसाउने त।
रिसाउनु हुँदैन भन्नुहुन्छ। नायिकाहरूले विशेष गरी लुकाउन सक्नुहुन्न भनौँ न, केही न केही तरिकाले खुलिरहेको हुन्छ, नायकहरूको बढी गोप्य भइरहेको हुन्छ।
हजुर हजुर।
के लाग्छ यहाँलाई चाहिँ त्यो कुरा हो? लभमा चाहिँ बढी
नायकहरूको रुद्र घन्टी हुन्छ, नायिकाहरूको हुँदैन।
इन्डस्ट्रीमा चाहिँ बढी लुकिरहेको हुन्छ हो यो कुराहरू?
होइन कति होइन नायकहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिले बनाउन खोजिरहेको पनि हुँदैन होइन, अलिक डर अलिकति अप्ठ्यारो पनि लागिरहन्छ। किनभने अब अलिकति आफ्नो करियरतिर अझै करियर अझै सेक्योर बनाऊ, अझै राम्रो होस् भन्ने त्यो फोकसमा बेसी हुँदाखेरि चाहिँ त्यतातिरको चाहिँ अलिकति ध्यान कम भएको हो कि जस्तो लाग्यो
भएन है यो चाहिँ।
मलाई चाहिँ अझै
करियरमा किन नायिकाहरू चाहिँ करियरमा कहिल्यै फोकस हुँदैनन् र त्यही भएर लभ आउँछ?
खोइ के हो त्यो त मलाई बुझ्नै, अब त्यो उहीँसँग बुझ्नुपर्छ।
यो वुमेन साइकोलोजी र मेन साइकोलोजीको कुरा होला सायद अब यसमा।
अलिकति त्यो भन्न खोज्नु भयो नि त यहाँले होइन?
होइन, यस्तो हुन्छ कति जस्तै अब मलाई चाहिँ अब फिमेलहरूमा चाहिँ अलिकति गाह्रो भयो भने उनीहरूलाई चाहिँ त्यो एउटा हुन्छ नि काँध राख्ने, धेर थाक्दाखेरि त्यो एउटा विश्राम गर्ने ठाउँ हुन्छ नि।
ओहो।
अब केटाहरू चाहिँ अलिकति अति नै अब स्ट्रङ आफूलाई सानोदेखि देखाएको भएर पनि होला होइन, अलिकति त्यो चाहिँ रेसिस्ट गर्न सक्ने पावर चाहिँ अलिक बेसी हुन्छ होइन। यो फिल्डमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो फिल्ड बाहिर देख्दाखेरि सुन्दरतादेखि पनि भित्र मेन्टली धेरै गाह्रो भएको हुन्छ क्या हाम्रो कलाकारहरूलाई, मेन्टल हेल्थहरूको धेरै इस्यु परिरहेको हुन्छ होइन।
ओहो ओहो।
त्यसको लागि चाहिँ अब आफूले आफूलाई कसरी कम्फोर्टेबल बनाउनेतिर सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो कन्ट्रोभर्सी, यो स्ट्रङपन त हामीले गरिमा शर्मामा पनि देखेका छौँ जस्तो लाग्छ, किनभने धेरै धेरै कन्ट्रोभर्सी खेपेर आउनु भएको जस्तो लाग्छ होइन।
के स्ट्रङ हुनु हौ म त झन्
धेरै धेरै यहाँभन्दा पहिला धेरै नै यस्ता कुराहरू सहेर आज यो स्थानमा हुनुहुन्छ जस्तो लाग्छ।
सहेर भन्दा पनि त्यो परिआएपछि पर्दो रहेछ भनेर सहनै पर्यो, नत्र सहन सक्ने क्षमताको मान्छे होइन म।
सहनै पऱ्यो।
होइन, कसरी फेस गर्नुहुन्छ त त्यो टाइममा? त धेरै देख्छौँ नि त हामीले यहाँले धेरै,
फेस त यसै गरी गर्ने हो गर्न चाहिँ, तर आउन चाहिँ आइपर्छ।
तर धेरै त्यो खाले आइरहेको हुन्छ नि त बिचरा टाइपको होइन? ए
म आफैलाई बिचरा भन्छु अनि सकाइदिन्छु।
ओके, यस्तो पोजिटिभ भाइब हुनुपर्छ पक्कै पनि, यही नै हो स्ट्रङपन भनेको।
हो हो,
आउँछ जान्छ अब यस्तै हो भन्ने टाइप नै होला।
युज टु भइसक्यो अब यहाँ काम गरेपछि हुँदो रहेछ यस्तो हल्लाहरू, हल्लामै रमाउन सिक्न पर्दो रहेछ।
हल्ला हल्लामै रमाउनु सिक्नुपर्छ।
हजुर,
अझ विशेष गरी यहाँको त फ्यामिलीले नै धेरै सपोर्ट गरेको देख्छौँ नि हामी, त्यो कारण पनि आफू स्ट्रङ भइएको हो मान्नुहुन्न?
हो हो, एकदमै लाग्छ। फ्यामिली नहुनु भएको भए म अलिकति इमोसनली एकदमै विक मान्छे हो, अलिअलि होइन एकदमै इमोसनली विक मान्छे। मेरो इमोसनल ट्यान्ट्रमहरू यति धेरै छ। फ्यामिलीले आएर सम्झाउनुपर्छ मलाई, त्यो मोटिभेसन दिनुपर्छ, होइन होइन छोरी हुन्न यस्तो, तिमीले केही हुँदैन केही हुँदैन सम्झाउनुपर्छ मलाई।
रुनुहुन्छ यहाँ धेरै?
एकदमै धेरै रुन्छु नि म।
कस्तो टाइममा चाहिँ बढी रुन्छ, रातिमा बिहानमा? मतलब हुन्छ नि
राति होला।
म त्यो घडी हेरेर रुन आउने चाहिँ होइन खास गरी।
होइन, टाइम हुन्छ नि विशेष गरी एक्लै, अब फ्यामिली भएको अगाडि कि या फ्यामिली नहुँदा कि?
होइन, रुनलाई म त त्यस्तो अप्ठ्यारो मान्दिनँ, फ्यामिली हुनुहुन्छ भन्ने पनि हुँदैन। कुनै कुरा एक्सप्रेस गर्दैछु भने पनि मलाई रुन आइरहेको हुन्छ। त्यही हो, समय हेरेर चाहिँ रुन्न, दुःखमै रुन्छु नि बढी।
बढी खुसीमा रुनु भएको छ कि बढी दुःखमा रुनु भएको छ? दुःखमै रुनु भएको छ। यो लन्डन टु पेरिस आउँदाखेरि रुनु भएन फ्यामिलीसँग सेयर गर्दा?
दुःख भएकै छैन।
मतलब खुसी भयो नि
ए खुसीवाला रुवाई, त्यस्तो खुसी भएर चाहिँ खासै रुन्न, बरु दुःखी भएरै रुन्छ, खुसी भएर चाहिँ रुन्दिनँ।
खुसी भएर रुनु। ओके, यो सुटिङ गर्दा कुनै त्यस्तो एकदमै दुःख भयो, ओ my God film दुःख हुँदो रहेछ भन्ने चाहिँ भोग्नु भयो कि भएन?
फिल्म ओ my God दुःख हुँदो रहेछ भन्ने चाहिँ त्यस्तो खासै भएन। अलिकति एउटा टाइममा चाहिँ अलिकति हाम्रो गीतको सुटिङ चाहिँ अलिकति गाह्रो थियो, अब लास्ट सिन पनि थियो, अनि त्यो दिन अलिकति म आफू पनि बिरामी थिएँ, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ भएको थियो। तर अरू चाहिँ एकदम सजिलो माहौल भयो। हाम्रो घनश्याम दाई डिरेक्टर हुनुहुन्थ्यो, एकदम घिउ जस्तो मान्छे भन्छु क्या म उहाँलाई, एकदम काम गर्न सहज सजिलो, हामीलाई त्यो वातावरण दिने।
ओके, मैले अहिले भर्खरै युट्युबमा हेरेको थिएँ गीतको भ्युजसँगै त्यहाँ कमेन्टहरू धेरै थियो।
हजुर,
पछिल्लो समय बोक्सीको घर जुन यथार्थवादी शब्द चलिरहेको बेलामा लन्डन टु पेरिसमा चाहिँ विशेष गरी बिकिनीमा देखिएको थियो भिडियोहरूमा कमेन्ट 50 राम्रै पनि थियो, 50 नराम्रोहरू धेरै गाली गर्नेहरू पनि थियो। त्यहाँ धेरै बिकिनी राखिएको रहेछ नि, त्यो खास कथामा त्यो थियो कि या एक्स्ट्रा गरौँ न फिल्ममा यो हाल्दा फेरि राम्रो हुन्छ या
बिकिनी थियो? के थियो बिकिनी?
बिकिनी त्यो सुबिडु गानामा।
हो गानामा
ए गानाको उसमा? त्यो त अब मेकर्सहरूलाई सोध्नुपर्छ, परिकल्पना, डिरेक्टरको परिकल्पना केही न केही भएरै त्यहाँ राखिएको होला। त्यो विषयमा अब हामीले त लगाएको छैनौँ नि त, त्यही भएर त्यो विषयमा हामीलाई चाहिँ खासै थाहा छैन।
तपाईँलाई चाहिँ माग आएन त्यो लगाउनुपर्छ भन्ने?
आएन।
किन पछाडि लगाउँदै गर्दा नायिकाहरूलाई चाहिँ यो होस् भन्ने भन्नु भएन?
होइन, हाम्रो चाहिँ यो गीतको थिम नै रेट्रो सङ थियो, अलिकति रेट्रो भाइब्स आउने, जस्तै हाम्रो हेयर स्टाइलहरू हेर्दाखेरि अलिकति युनिक थियो नि, नसुहाउ नसुहाउँदो, तर अलिकति पुरानो जमानाको त्यो क्विनहरूले गर्ने टाइपको।
ओहो।
सो त्यो भाइबलाई नै मेन्टेन गरेर गरेको छ डिरेक्ट। अब त्यही हो, हामीले गर्ने त काम हो, हामीलाई निर्देशन दिनुहुने निर्देशकले हो।
ओहो।
ओके पनि सर, त्यहाँ पहिलो गीत हेर्दाखेरि चाहिँ त्यति धेरै देखिएको थिएन, तर पछिल्लोचोटि चाहिँ जोडीलाई खुब देखाइएको छ।
हजुर हजुर हजुर
तर फिल्ममा सँगै काम गर्दाखेरि नि जब सँगै सँगै काम गरिन्छ, आफूलाई कम देखाइँदाखेरि चाहिँ कस्तो फिल हुन्छ, या रिस उठ्छ कि या कथाभित्र मेरो यति नै छ भन्ने चित्त बुझाइन्छ कि के हुन्छ भन्ने लाग्छ कि मलाई चाहिँ।
हजुर हजुर हजुर। होइन, यस्तो हुन्छ, जस्तो कलाकार भनेको एउटा सेल्फिस जात पनि भनिन्छ होइन, आफूलाई जसै जति धेरै देख्यो त्यति धेरै खुसी हुने हो। तर एज अ एउटा फिल्मलाई माया गर्ने मान्छे भइसकेपछि फिल्म बुझेको मान्छेले चाहिँ कति कुरा धेरै देखाउँदाखेरि फिल्मको स्टोरी धेरै रिभिल हुन्छ, त्यो बुझ्नु आवश्यक छ क्या धेरै बुझ्ने कलाकारले होइन। अनि त्यो कति चाहिँ अब स्टोरी चाहिँ अब ट्रेलरमा देखाउने होइन, कति लुकाउने भनेर त्यो चाहिँ मेकरको हातमा हुन्छ होइन। अनि त्यही अनुसारले चाहिँ हामीले ट्रेलरहरू बनाएको हुन्छ होइन, त्यही अनुसार डिरेक्टरहरूले आफ्नो भिजन राख्नुभएको हुन्छ होइन। त्यसमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ कि अब होइन मेरो किन थोरै राख्नुभयो त्यो भनेर चाहिँ अब आफू दुखी हुने होइन, त्यो नबुझ्ने चाहिँ एउटा नराम्रो नबुझेको कलाकारले त्यस्तो गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
स्क्रिप्ट मेरै लामो होस्, अझ विशेष गरी नायिका मेरै राम्रो होस् भन्ने लाग्छ।
हो हो।
यहाँलाई चाहिँ त्यो साइन गर्दै गर्दा नायिका को हुन्छ भनेर सोध्नुभयो कि भएन?
होइन, सुरुमा गरिमासँग कुरा हुँदैछ चाहिँ यसो भन्नुभएको थियो होइन। अनि म गरिमासँग काम गरिसकेको छु, ए म त अब सजिलै कम्फर्टेबल हुन्छु भन्ने भइसकेको थियो होइन। अनि म त अब पोजिटिभ पनि थिएँ, अब गरिमा त्यो बेला झन् अब धेरै माथि साइन भइसकेको थियो होइन। अब उसँग स्क्रिन सेयर गर्न पाइन्छ, रोमान्स गर्न पाइन्छ भनेपछि त आफ्नो अपोजिटमा अब त म अपोजिटमा छु भन्दाखेरि मलाई पनि अब गर्व लाग्छ नि त होइन।
ओहो, हो नि, हो नि।
अनि त्यो हिसाबले म त ह्याप्पी फिल गर्छु।
ओके पनि कस्तो ह्याप्पी फिल होइन, रोमान्स देख्न पाइयोस् हामीले पनि, एकदमै खुलेको रोमान्स।
हजुर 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 हजुर।
कतिको Romance गरियो जस्तो लाग्छ आफूलाई चाहिँ?
हजुर, thank you. फिल्मले मागेको जति।
वा, कस्तो राम्रो एन्सर। ओके, जेठको 25 गतेबाट देशव्यापी रूपमा आउँदैछ फिल्म। अन्त्यमा छौँ हामी, जाँदा जाँदै दर्शकको लागि के भन्न चाहनुहुन्छ?
दर्शकहरू सबैलाई पहिला त नमस्ते। हामीले धेरै ठाउँमा भनिसक्यौँ, कति भन्छ होला गरिमाले भन्ने पनि लाग्छ होला, तर मैले अभिनय गरेको पहिलो फिल्म मेरो लागि लाइफको एकदम विशेष फिल्म हो, यो मेरो लाइफकै विशेष फिल्म हो। हाम्रो फिल्म चाहिँ जेठको 25 गतेदेखिबाट, यही शुक्रबारदेखिबाट देशभरि नै लाग्दैछ। हजुरहरूलाई नजिक जहाँ पर्छ प्लिज गएर एकचोटि हेरिदिनु होला। गरिमाले कस्तो काम गरेछ त, अथवा निश्चल नयाँ कलाकार भए पनि कस्तो काम गरेछ त भनेर पनि हेरिदिनु होला। कबिरले अरू कामभन्दा यो काममा के फरक गरेछ त भनेर हेरिदिनु होला। र साम्राज्ञी दिदीको त त्यो हटनेस, त्यो स्विटनेस सधैँ नै छ। उहाँको कामलाई प्रशंसा गर्नुहुने सबैजना दर्शकले गएर हेरिदिनु होला।
कबीर।
अनि साथै अब जो जो हाम्रो दर्शक हुनुहुन्छ जसलाई चाहिँ अब लभ स्टोरी फिल्म मनपर्छ होइन, उहाँहरूको लागि चाहिँ यो फिल्म चाहिँ यो वर्षको सबभन्दा बेस्ट उपहार हुनेछ होइन। त्यही भएर हेरिदिनु होला please. Thank you so much.
Okay, फिल्मले सफलताको शुभकामना। 51 दिन मनाएर फेरि यसरी नै इन्टरभ्यू गर्न पाइयोस्।
हजुर हजुर,
शुभकामना यहाँहरू दुवैजनालाई। यो समय दिनुभयो, विशेष धन्यवाद।
Thank you so much, thank you.
thank you so much.